जय मसीह। यहाँहरू सबैजना मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। हामीले गएको भिडियोमा आराधनाको बारेमा हेरिरहेका थियौँ। आराधनाको बारेमा तपाईँ र अनि मैले जान्नै पर्ने आधारभूत कुराहरू भनेर हामीले गएको भिडियोमा हेरेको थियौँ भने, अनि आजको वचनमा हामी के सिक्नेछौँ, हामीले किन परमेश्वरको प्रशंसा गर्नुपर्छ भन्ने विषयलाई हामी सिक्नेछौँ। आजको हाम्रो वचनको शीर्षक रहेको छ, टपिक रहेको छ, हामीले किन परमेश्वरको प्रशंसा गर्नुपर्छ भन्ने विषयलाई लिएर मैले तपाईँको नजिक आएको छु। र हामी आजको वचनको सेवाकालाई सुरु गर्नेछौँ। भजनसंग्रह 107 को 1 पद अनि 2 पद अनि 3 पद अनि त्यसपछि गएर 8 पदलाई म पढ्नेछु तपाईँको बिचमा। यसलाई यसरी भन्दछ, परमप्रभुमा धन्यवाद चढाओ, किनभने उहाँ भला हुनुहुन्छ, उहाँको करुणा सदासर्वदा रहिरहन्छ। 2 पद, परमप्रभुले छुटकारा दिनुभएकाहरूले यसै भनून्, जसलाई उहाँले बैरीहरूका हातबाट मोल तिरेर छुटाउनुभयो। 3 पद, तिनीहरू जसले देश देशबाट पूर्व र पश्चिमबाट उत्तर र दक्षिणबाट उहाँले एकत्र गर्नुभयो। 8 पद, तिनीहरूले परमेश्वरको अचुक प्रेमको निम्ति र मानिसहरूप्रति उहाँका आश्चर्य कामका निम्ति उहाँलाई धन्यवाद चढाउन्। आमेन। हामी प्रार्थना गरौँ। प्यारो प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ। हामी तपाईँको जिउँदो नाउँमा आज हामी तपाईँको उपस्थितिमा आउँदछौँ। आज साँच्चै नै हाम्रो जीवनमा आराधना कति महत्त्वपूर्ण छ भन्ने कुरा हामी सिक्न गइरहेका छौँ। र आज हामीले प्रभु तपाईँको प्रशंसा किन गर्नुपर्छ भन्ने विषयलाई लिएर हामी अघि बढिरहेका छौँ। र म यो कुरालाई विश्वास गर्छु, तपाईँको शक्ति र तपाईँको सामर्थ्यले आज मलाई घेर्नुहुन्छ र तपाईँले दिनुभएको ज्ञान र बुद्धि अनुसार अनि प्रभु आज म यस सेवाकालाई, वचनको सेवाकालाई अघि बढाउन पाउनेछु अनि वचनको रहस्यलाई खोल्ने मौका र अवसर पाउनेछु। किनभने तपाईँ एकमात्र परमेश्वर हुनुहुन्छ जसले हामीलाई ज्ञान र बुद्धिको प्रकाशको आत्मा दिनुहुन्छ। धन्यवाद तपाईँको वचनको रहस्य बुझ्न र तपाईँको महिमा गर्ने मौका र अवसर दिनुभएको निम्ति। अनि प्रभु आराधना भन्ने कुरा के हो र हामीले किन प्रभु तपाईँको प्रशंसा गर्नुपर्छ भन्ने कुरालाई हामी सिक्न गइरहेका छौँ आराधना बारेमा। प्रभु धन्यवाद, तपाईँले हामीलाई ज्ञान र बुद्धि दिनुहोस्। येशू प्रभु तपाईँको नाममा आमेन, आमेन। यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ या त पहिलोचोटि मेरो युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ, तपाईँले लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सनुहोस्। अनि तपाईँका कमेन्टहरू हेरेर, तपाईँले गर्नुभएको कमेन्टहरूलाई हेरेर अनि मलाई उत्साह मिल्नेछ र हौसला मिल्नेछ। अनि यदि कुनै त्रुटिका कुराहरू छ भने पनि तपाईँले मलाई सल्लाह दिनुहोस्, ताकि तपाईँको सल्लाहहरूद्वारा म आफै पनि सुध्रिन सकौँ र वचनलाई अरू गहिरो रूपमा लैजान सकौँ। ओके, आज हामीले यस प्रकारको विषयलाई हामी हेर्न गइरहेका थियौँ, हामीले किन परमेश्वरको प्रशंसा गर्नुपर्छ भन्ने विषयलाई लिएर हामी हेर्न गइरहेका छौँ। हामीले भजनसंग्रह 107 पढ्यौँ, हामीले 1 पद, 2 पद अनि 3 पद पढ्यौँ अनि अन्तमा गएर हामीले 8 पदलाई पढ्यौँ। अनि 8 पदले के भन्छ भने, म 8 पदलाई अलिकति खण्डन गर्न मन लाग्यो। तिनीहरूले परमेश्वरको अचुक प्रेमको निम्ति, तिनीहरूप्रति उहाँका आश्चर्य कामका निम्ति उहाँलाई धन्यवाद चढाउन् भन्ने कुरा यहाँ लेखेको छ। हामीले भजनसंग्रह 107 अध्यायलाई या त 107लाई हामीले हेर्छौँ भने त्यहाँ एउटा घटना पाउँछौँ, इजरायलीको घटना त्यहाँ लेखेको हामीले पाउँदछौँ। अनि किन यो मानिसहरूले चाहिँ परमप्रभुलाई अनि परमप्रभुले गर्नुभएको अचुक प्रेमको निम्ति धन्यवाद चढाउन् भनेर किन यो पदलाई लेख्यो भने, तपाईँले भजन 107 को 20 पद, 21 पद, 18, 19, 20 पदतिर तपाईँले पढ्दै हुनुहुन्छ भने त्यहाँ एउटा घटना घटेको छ। इजरायलीहरू जब अनि भोजनले अमन्न भए, उनीहरू टन्न भए, आफ्नो रुचि अनुसारको खानेकुरा उनीहरूले पाए। जब तिनीहरू अघाए नि, उनीहरूको इच्छा पुरा भयो अनि तिनीहरूले परमेश्वरलाई बिर्सेको कुरा हामीले त्यहाँ पढ्न पाउँछौँ। अनि जसै तिनीहरूले परमेश्वरलाई बिर्से र आफ्नो इच्छा अनुसारको जीवन जिउन थाले र परमेश्वरले दिनुभएको निर्देशनलाई बिर्से तिनीहरूले, अनि त्यति बेला उनीहरू मृत्युको मुखसम्म पुगेको छ र सङ्कष्टमा परेको बेलामा अनि समस्या र कष्टमा परेको बेलामा अनि तिनीहरूले परमेश्वरलाई पुकार गरेको कुरा हामीले पाउँदछौँ। र परमेश्वरले आफ्नो वचन पठाएर तिनीहरूलाई त्यो मृत्युको खाडलबाट निकाल्नु भएको हामीले भजन 107मा हामीले पढ्न पाउँदछौँ। विशेष गरी यहाँ इजरायलीहरूको बारेमा बताएको छ। हामीले यो अध्यायमा हेर्छौँ भने है, इजरायलीहरू जब परमप्रभुले आज उनीहरूप्रति गर्नुभएको प्रेम र कृपालाई उनीहरूले बिर्से नि है, अनि त्यति बेला अनि तिनीहरूको जीवनमा दुःख अनि कष्ट अनि समस्याहरू देखा परेको हामीले पाउँदछौँ। अनि त्यो दुःख र कष्ट अनि समस्याको बेलामा तिनीहरूले परमेश्वरलाई पुकार गर्दा अनि परमेश्वरले तिनीहरूलाई जवाब दिनुभयो र आफ्नो चङ्गेको वचन तिनीहरू कहाँ पुर्याउनु भयो र ती मृत्युको खाडलबाट तिनीहरूलाई निकाल्नुभयो, उकास्नुभयो र तिनीहरूलाई जीवन दिनुभयो। त्यसको निम्ति भजन लेखकले भन्दछन्, अनि ती मानिसहरूले परमेश्वरलाई धन्यवाद चढाउन्। हालेलुया। आज त्यही इजरायलको जीवनमा जस्तै तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले धेरैचोटि काम गर्नुभएको छ। धेरैचोटि तपाईँ र मेरो मैले हुन्न न के हो भन्दै गरेको जीवनलाई परमेश्वरले हामीलाई स्वस्थ प्रदान गर्नुभएको छ। तन्दुरुस्त परमेश्वरले हामीलाई बनाउनु भएको छ। मृत्युको खाडाबाट उहाँले हामीलाई निकाल्नु भएको छ। तपाईँ र म पापी छँदै उहाँले आफ्नो एकमात्र पुत्रलाई पृथ्वीमा पठाउनु भएको छ र उहाँको पुत्रको माध्यमद्वारा तपाईँ र हामीले निको भएको छ। हाम्रो आत्माले अनि मुक्तिले प्राप्त गरेको छ। त्यो कहिले पनि नसकिने अद्वितीय प्रेमलाई तपाईँ र मैले प्राप्त गर्न सकेका छौँ। अब केसको निम्ति हामी परमेश्वरलाई प्रशंसा चढाउने त, के को निम्ति हामी उहाँको प्रशंसा गर्ने, उहाँले हाम्रो जीवनमा के गर्नुभयो र भन्ने प्रश्न पनि कति हामी मानिसहरूको बीचमा उठ्न सक्छ। तर म तपाईँलाई तिनवटा बुँदाहरू दिन्छु। उहाँ जो हुनुहुन्छ अनि त्यसको निम्ति हामीले परमेश्वरलाई अनि परमेश्वरको प्रशंसा गर्न जरुरी छ। उहाँ जो हुनुहुन्छ, हुनुहुन्थ्यो, हुन आउनुहुन्छ र हुनेवाला, हुन आउनु हुनेवाला छ। त्यसै कारणले गर्दाखेरि उहाँ जस्तो सर्वशक्ति महान परमेश्वर कोही पनि पृथ्वीमा छैन, स्वर्ग अनि पृथ्वीमा कतै पनि छैन। त्यसै कारणले गर्दा आज जो उहाँ हुनुहुन्छ हामी उहाँको नाउँलाई महिमा गर्नैपर्छ। तपाईँले प्रश्नको पुस्तकमा पढ्नुहुन्छ भने पाउनुहुन्छ, मोशालाई परमेश्वरले भन्नुहुन्छ जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, हुनुहुन्छ अनि हुन आउनु हुनेवाला छ भन्ने कुरा अनि मोशाले त्यहाँ वर्णन गर्नुभएको हामीले पाउँदछौँ। हेर्नुहोस् है, आज अनि 2 नम्बरमा अनि कहिल्यै नरोकिने प्रेमको निम्ति, अद्वितीय भनेर भन्छ नि, अथवा अविनाशी प्रेम, इटर्नल लभ, अगव्य प्रेमको निम्ति, कहिले पनि खत्तम भएर नजाने प्रेमको निम्ति, प्रेम उहाँले हाम्रो जीवनमा दर्शाउनु भएको निम्ति आज तपाईँ र मैले परमेश्वरको प्रशंसा गर्नु जरुरी पर्छ। तपाईँ र हामीले पहिलो कोरिन्थी 13 अध्यायको हामीले 8 पद अनि 13 पदमा पढ्छौँ, के पाउँछ त्यहाँ? प्रेमको कुरा हामीले पाउँदछौँ। अनि हामीले 1 पदबाट तल पढ्दै जान्छौँ भने तपाईँ र मसँग विभिन्न प्रकारको वरदान हुन सक्छ। तपाईँ र मैले बिमारी निको पार्न सक्छौँ, मरेको मान्छेलाई पनि जीवित पार्न सक्ने वरदान तपाईँ र मसँग छ होला। अन्य भाषामा प्रार्थना गर्ने वरदान छ होला, रोगी बिमारीलाई निको पार्ने वरदान छ होला। हेर्नुहोस् है, तर प्रेम तपाईँ र मसँग छैन भने त्यो झैझै बजाउने झ्याली मात्र हो भन्ने बाइबलले बताउँदछ। त्यसरी नै त्यो कहिले पनि नष्ट भएर नजाने प्रेम, त्यो अद्वितीय प्रेम बाइबलले भन्छ। अब पहिलो कोरिन्थी आज 13:8 पदले भन्छ, भाषा बितेर जानेछ अरे, सबै जातिहरू नष्ट भएर जान्छ, सबै कुरा नष्ट भएर जानेछ, तर परमेश्वरको प्रेमको अन्त कहिले पनि छैन। त्यो कहिले पनि नष्ट भएर नजाने, त्यो कहिले पनि विनाश भएर नजाने, त्यो अविनाशी प्रेम परमेश्वरले तपाईँलाई मेरो जीवनमा गर्नुभयो। त्यसको निम्ति तपाईँलाई मैले परमेश्वरलाई धन्यवाद भन्नु अनि उहाँलाई प्रशंसा चढाउनु जरुरी छ। अनि त्यसको निम्ति हामी उहाँको प्रशंसा गर्नु चाहिँ पर्छ। अनि उहाँको नाउँलाई हामी यो पृथ्वीमा उच्चारण गर्नु, उहाँको नाउँको वर्णन गर्नु तपाईँलाई मैले पर्छ। अनि 3 नम्बरमा उहाँको अद्भुत कामको निम्ति उहाँले आश्चर्य र अद्भुत काम गर्नुभयो। तपाईँहरू हामीले अहिले भर्खरै पढ्यौँ भजनसंग्रहमा 107मा एउटा अद्भुत काम परमेश्वरले त्यहाँ गर्नुभएको छ। जस्तो त्यो इजरायलीहरू मृत्युको मुखमा पुगेको थिए अनि मृत्युको खाडलमा पुगेका थिए। आज त्यो मृत्युको खाडलबाट, त्यो मृत्युमय मुखको अन्धकारमय शक्तिबाट नै आज मानिसहरूले, इजरायलले परमप्रभुलाई पुकार गरेका छन्, सुस्केर हालेका छन् र उनीहरूको पुकार परमेश्वरले सुन्नुभएको छ र तिनीहरूको बिचमा चङ्गैको वचन पठाउनु भयो र अचम्म र आश्चर्यको काम उहाँले गर्नुभयो। एक्ज्याक्टली त्यही काम तपाईँ र मेरो जीवनमा गर्नुभएको छ। तपाईँ हामी पापी छँदै उहाँले आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो र आज तपाईँ र मेरो पापको निम्ति आफ्नो पुत्रलाई क्रुसमा क्रुसिफाई हुनुभयो, बलिको प्रायश्चितको बलि स्वरूप उहाँले प्रस्तुत गर्नुभयो। रोमी 3 अध्यायको 25 पदले भन्छ, आज त्यसको निम्ति परमेश्वरलाई तपाईँ हामीले प्रशंसा गर्नु जरुरी छ। उहाँकै नाउँलाई तपाईँ मैले उचाल्नु जरुरी छ। यो थियो मैले तपाईँलाई के के कारणले परमेश्वरको प्रशंसा गर्ने भन्ने मैले तिनवटा बुँदाहरू दिएँ। एउटा चाहिँ उहाँ जो हुनुहुन्थ्यो त्यसको निम्ति हामीले उहाँलाई प्रशंसा चढाउनुपर्छ। अनि दुईवटा उहाँले कहिले पनि नरोकिने, कहिले अन्त नहुने प्रेम तपाईँ र मेरो जीवनमा गर्नुभएको निम्ति हामी उहाँको प्रशंसा गर्नुपर्छ। अनि उहाँको अद्भुत कार्यको निम्ति हामी उहाँलाई प्रशंसा गर्नुपर्छ। तपाईँ प्रत्येकले आफ्नो जीवनमा सोच्नुहोस् त, तपाईँ कुन चाहिँ अवस्थामा हुनुहुन्थ्यो, कस्तो अवस्थामा भएर गुज्रिनु भएको थियो। अहिले हामीले क्रिस्चियनहरूको जीवनमा हेर्छौँ भने उनीहरूको टेस्टमनी एकदम डरलाग्दो टेस्टमनी, एकदम डाक्टरले हुँदैन भनेको, हुँदैन, मर्छस् भनेको बिमारीहरू है, अनि कतैबाट पनि अनि सान्त्वना नपाएको, कतैबाट छुटकारा नपाएको मान्छेहरू आज चर्चमा आउँदछन्। अनि ख्रिस्टलाई पाइसकेको पछि उनीहरूको जीवनमा अनि आश्चर्यको कामहरू देखा पर्न हामी पाउँदछौँ। अहिलेको समयमा हामीले मिडियातिर हेर्छौँ भने त्यस्तो घटना हामीले थुप्रै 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 पाउँछौँ। यो थियो परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको एउटा आश्चर्य कामहरू थियो। त्यसको निम्ति तपाईँले परमेश्वरलाई धन्यवाद चढाउनु, परमेश्वरको प्रशंसा गर्नु जरुरी छ। हरेक दिन, हरेक समय, हरेक पल तपाईँले परमेश्वरको प्रशंसा गर्नु नै पर्छ। परमेश्वरको अचुक प्रेम र मानिसप्रति गर्नुभएको अद्भुत कामको निम्ति उहाँलाई धन्यवाद दिनुपर्छ। परमेश्वरले तपाईँ र मेरो जीवनमा जे पनि काम गर्नुभयो अनि त्यसको निम्ति तपाईँ र मैले परमेश्वरलाई धन्यवाद भन्नुपर्छ, उहाँको प्रशंसा गर्नुपर्छ। उहाँ मात्र एकमात्र परमेश्वर हुनुहुन्छ जसले तपाईँ र मलाई जीवन दिन सक्नुहुन्छ। हालेलुया। जसले तपाईँ र मेरो जीवनदेखि आफ्नो महिमा आज यो पृथ्वीमा प्रकट गर्नुहुन्छ र जसले तपाईँ र मलाई यो पृथ्वीमा रहँदाखेरि अनि तपाईँ र मेरो जीवनमा अनि त्यो आराधना ल्याउनुहुन्छ र तपाईँ र मलाई संसारका हरेक बोझहरूबाट मुक्त गराउनुहुन्छ। आज त्यही अद्भुत कामको निम्ति हामी परमेश्वरलाई धन्यवाद चढाउनु अनि जरुरी पर्छ। तपाईँलाई थाहा छ, येशू ख्रीष्टको समयमा उहाँले 10 जना कुष्ठरोगीलाई निको पार्नु भएको थियो। कतिजना? 10 जना कुष्ठरोगीहरूलाई निको पार्नु भएको थियो। अनि 10 जना मध्ये एकजना व्यक्तिले मात्र आएर परमेश्वरलाई धन्यवाद दिनुभयो, जो सामरी व्यक्ति हुनुहुन्थ्यो। र प्रभु येशू मसीहले त्यो व्यक्तिलाई सोध्नुभयो कि मैले निको पारेको 10 जना कुष्ठरोगीलाई होइन र, अरू बाँकी 9 जना कहाँ गए? धेरैचोटि तपाईँ र हाम्रो जीवनमा के हुन्छ भनेदेखिलाई आज परमेश्वरमा हामी जब समस्या पर्छौँ त्यति बेला हामी परमेश्वरमा जाँदछौँ र परमेश्वरले हाम्रो दुःख र कष्ट र हाम्रो समस्याबाट हामीलाई मुक्त गराउनुहुन्छ। तपाईँ र मेरो योजनाको कुराहरूमा उहाँले सफल तुल्याउनुहुन्छ। अनि त्यतिखेरबाट आज तपाईँ र मैले परमेश्वरलाई बिर्सिरहेको हुन्छौँ। एक्ज्याक्टली आज भजन 107मा भनेअनुसार त्यहाँको इजरायली जस्तै तपाईँ र म हुन्छौँ, परमेश्वरलाई बिर्सी पठाउँछौँ। यो विडम्बनाको कुरा हो। तर तपाईँ र मैले परमेश्वरले हामीलाई जीवनमा ल्याउनु भएको आशिषको निम्ति के परमेश्वरलाई कहिले हामीले धन्यवाद चढाएका छौँ? धन्यवादको भेटी चढाएका छौँ? यदि चढाउनु भएको छैन भने तपाईँले धन्यवादको भेटी परमेश्वरलाई दिनुहोस्। आफ्नो हृदयदेखि, आफ्नो अन्तस्करणदेखि परमेश्वरलाई धन्यवाद चढाउनुहोस्, परमेश्वरलाई महिमा भन्नुहोस्। तपाईँ जुन मण्डलीमा सेवाकाई गर्नुहुन्छ त्यो मण्डलीबाट तपाईँले परमेश्वरलाई उछाल्नुहोस्, परमेश्वरको नाउँको प्रशंसा गर्नुहोस् कि तपाईँको जीवनमा उहाँले जे काम गर्नुभयो तपाईँको मण्डलीमा भएको धेरै मानिसहरूको सामने तपाईँले परमेश्वरको नाउँलाई उचाल्नुहोस् र बडान गर्नुहोस्, परमेश्वरको नाउँको प्रशंसा गर्नुहोस्। यसले तपाईँसँग परमेश्वर प्रसन्न हुनुहुन्छ र तपाईँको जीवनदेखि अनि उहाँको महिमा बग्न थाल्छ। हालेलुया। त्यसै कारण आज तपाईँ हामी त्यो बाँकी 9 जना कुष्ठरोगी जस्तो नबनाऊ, परमेश्वरलाई धन्यवाद चढाउँ, उहाँको प्रशंसा गरौँ। हामीले उहाँले जे तपाईँ मेरो जीवनमा गर्नुभएको छ त्यसको निम्ति प्रिय मित्र हामी उहाँलाई धन्यवाद चढाउनु आवश्यकता छ। अनि अर्को कुरामा हामीले किन परमेश्वरलाई प्रशंसा गर्नुपर्छ भनेदेखिलाई उहाँ प्रशंसाको योग्यको परमेश्वर हुनुहुन्छ। उहाँ योग्यको परमेश्वर हुनुभएको कारणले गर्दा आज तपाईँ र मैले परमेश्वरको प्रशंसा गर्नुबाट कहिले पनि चुक्नु हुँदैन। मान सम्मान भन्ने भन्छौँ नि है, उहाँ सम्मानित व्यक्ति हुनुहुन्छ भनेर भन्ने चलन छ नि मानिसहरूको। त्यसरी नै आज हाम्रो परमेश्वर चाहिँ उहाँ प्रशंसा अनि योग्यको परमेश्वर हुनुहुन्छ। त्यसै कारणले हामी उहाँको प्रशंसा गर्नुपर्छ। अनि यहाँ कोरा वंशीले के भन्दै हुनुहुन्छ? अनि यहाँ कोर आएको मानिसहरूले, कोर लाएको मानिसहरूले, यो कोरा वंशी भन्ने व्यक्तिहरू छन्, यो वंशहरू छन्। अनि यिनीहरूले के भन्दै हुनुहुन्छ त? भजन 48:1 पदमा परमप्रभु महान र प्रशंसा अनि अति योग्यको हुनुहुन्छ। हेर्नु त, परमप्रभु महान र प्रशंसाको अति योग्यको हुनुहुन्छ हाम्रा परमेश्वरको नगरमा, उहाँको पवित्र पर्वतमा। उहाँ महान पनि हुनुहुन्छ र प्रशंसाको अति योग्यको हुनुहुन्छ। कहाँ? परमेश्वरको नगरमा, यहाँ त उहाँको पवित्र पर्वतमा उहाँ विराजमान हुनुहुन्छ। त्यसै कारणले आज हामी उहाँको प्रशंसा गर्नु पर्छ, किनभने उहाँ प्रशंसा योग्यको हुनुहुन्छ भनेर अनि कोरा वंशीले भन्दै हुनुहुन्छ।
अनि दोस्रो शमूएलमा आउँदै गर्दाखेरि 22 अध्यायको 41 पदमा हामी के पढ्न पाउँछौँ? परमप्रभुको पुकार गर जो प्रशंसाको योग्यको हुनुहुन्छ र म मेरा शत्रुहरूबाट बाँच्नेछु। जसै यहाँ दाउदले के भन्नुहुन्छ, आज दोस्रो शमूएल 22 अध्यायमा आउँदै गर्दा दाउदले के भन्दै हुनुहुन्छ भनेदेखिलाई परमप्रभुको प्रशंसा गर या त उहाँको पुकार गर, किनभने उहाँ प्रशंसाको योग्यको परमेश्वर हुनुहुन्छ र म मेरा सबै शत्रुबाट छुटकारा पाउनेछु, त्यहाँबाट म मुक्त हुनेछु भनेर दाउदले यहाँ यो कुरालाई वर्णन गर्नुभएको हामीले पाउँदछौँ। अनि हामीले यो पदमा हामीले के घटना पाउँछौँ यो अध्यायमा भनेदेखिलाई आज दाउद एउटा यस्तो व्यक्ति हुनुहुन्छ जो भेडा गोठाले हुनुहुन्छ, आफ्नो परिवारबाट अवहेलित भएको अनि उसको पुड्को भएको कारणले गर्दाखेरि त्यति बेलाको समयमा फौजीहरू मात्र काम पाउँथे, मान्छेहरूको काम चाहिँ सिपाहीको मात्र थियो। तर सिपाही बन्नुको निम्ति कमसेकम 6-7 फुट अग्लो हुन पर्थ्यो, हेर्नुहोस् है। तर दाउद चाहिँ होचो भएको कारणले गर्दा उसको 6जना 7जना दाजुभाइ मध्येमा सबैभन्दा कान्छो उहाँ हुनुहुन्थ्यो। होचो हुनुभएको कारणले गर्दा उहाँको पिता यिशैले चाहिँ उहाँलाई आफ्नो भेडा बाख्रा चराउनुको निम्ति जङ्गलमा राखिदिनु भएको थियो। तपाईँ र हामीले दाउदको हिस्ट्रीलाई पढ्छौँ भने जङ्गलमा जब भेडा बाख्राहरू बाघ भालुले पक्रिन्थ्यो नि, अनि दाउदले त्यो भेडा बाख्राहरूलाई समात्न आएको बाघ भालुको मुखलाई च्यातेको छन्, सिंहको मुखलाई च्यातेर अनि आफ्नो बगललाई खोसेर ल्याउनु भएको हामीले पाउँदछौँ। यहाँसम्म 9.5 फुट अग्लो गोलियतलाई पनि उहाँले के गर्नुभएछ त, त्यो मानिसमाथि विजय प्राप्त गर्नुभएको छ र डल्लै इजरायलीहरूलाई अनि त्यो पलिस्तीहरूको डरबाट छुटकारा दिनुभएको हामीले पाउँदछौँ। हेर्नुहोस् है, कति अचम्मको कुरा छ। कुनै पनि काम परमेश्वरले तपाईँलाई मेरो जीवनमा गर्नुभयो, त्यसको निम्ति हामी परमेश्वरलाई धन्यवाद चढाउँछौँ भने अनि हाम्रो निम्ति परमेश्वरले अर्को आशिषको ढोका खोल्नुहुन्छ। तपाईँले मेरो जीवनमा गर्नुभएको कामको निम्ति हामी परमेश्वरको प्रशंसा गर्छौँ भने अनि उहाँले तपाईँ र मलाई सबै शत्रुबाट र सबै विपत्तिबाट जोगाउने काम गर्नुहुन्छ। हालेलुया। अनि यहाँ दाउदको जीवनमा त्यही नै घटना घटेको छ र दाउदले भन्छन्, 10,000 पुरुषहरू मेरो सामने खडा भए तापनि म तिनीहरूसँग डराउने छैन, किनभने मेरो ढाल परमेश्वर हुनुहुन्छ, मेरो गढ उहाँ हुनुहुन्छ, मलाई सुरक्षा दिने परमेश्वर सदा सर्वदा मैले मेरो दाहिनेतर्फ देखेको छु भनेर भजन 16:8 पदमा दाउदले भन्नुहुन्छ। जहिले पनि मेरो परमेश्वरलाई मैले मेरो दाहिनेतर्फ राखेको छु र मेरो दाहिनेतर्फ मैले देखेको छु भनेर दाउदले भन्नुहुन्छ। यो कति अचम्मको कुरा। आज परमेश्वरबाट सुरक्षा पाउनको निम्ति तपाईँ र मैले परमेश्वरको प्रशंसा गर्न जरुरी छ, उहाँको नाउँको बढी बढाइ गर्नु जरुरी छ, उहाँको नाउँलाई हामी धन्यको भन्नु जरुरी छ। अनि हाम्रो परमेश्वर कति महान हुनुहुन्छ, कति महान हुनुहुन्छ हाम्रो परमेश्वर है। अनि त्यो महान परमेश्वरको अनि बडान तपाईँ र मैले गर्नुपर्छ। अनि त्यसै कारण भजनकारले यसरी भन्नुहुन्छ, भजन 96:4 पदमा उहाँले यसरी भन्नुहुन्छ, किनकि परमप्रभु महान हुनुहुन्छ, उच्च प्रशंसाको योग्यका हुनुहुन्छ, सारा देवहरूभन्दा बढी उहाँकै डर राख्नुपर्छ। तपाईँले व्यवस्था विवरण 10 अध्यायको 16 र 17 पद तपाईँले पढ्नुहुन्छ भने हाम्रो परमप्रभु परमेश्वर ईश्वरको पनि ईश्वर, प्रभुको महाप्रभु, सर्वशक्ति महान परमेश्वर हुनुहुन्छ। उहाँले कसैको पक्षपात गर्नुहुन्न, उहाँले कसैको घुस लिनुहुन्न। उहाँ ईश्वरको पनि ईश्वर, प्रभुको पनि प्रभु हुनुहुन्छ, उहाँ सर्वशक्ति महान परमेश्वर हुनुहुन्छ। अनि भजन लेखकले भन्नुहुन्छ 96:4 पदमा, हाम्रो परमप्रभु कति महान हुनुहुन्छ, उच्च प्रशंसा योग्यको हुनुहुन्छ, सारा देवहरूभन्दा बढी हामीले उहाँकै डर राख्नुपर्छ, किनभने त उहाँ एकमात्र परमेश्वर हुनुहुन्छ जसले तपाईँ र मेरो जीवनमा आफ्नो अनि महिमा अनि प्रकट गर्नुहुन्छ र तपाईँ र मलाई सबै विपत्तिबाट सुरक्षित दिनुहुन्छ। सबै विपत्तिमाथि उहाँले तपाईँ र मलाई विजय प्राप्त गराउनुहुन्छ। हालेलुया। अब यहाँ यो पदमा भजनकारले के भन्नुहुन्छ, सबै देवहरूभन्दा उहाँ माथि हुनुहुन्छ, त्यसै कारण हामी अरू देवी देवताहरूभन्दा पनि धेरै हामी उहाँसँग नै हामीले डर राख्नुपर्छ। किनभने परमेश्वरले मिश्र देशमा 10वटा विपत्ति ल्याउँदा अनि मिश्र देशका देवताहरू थरथर कामेका थिए। हेर्नुहोस् है, अनि मिश्र देशमा भएको त्यो देवताहरूलाई नष्ट पार्ने हाम्रो जीवित परमेश्वर हुनुहुन्थ्यो। अनि हाम्रो परमेश्वरले, यहोवा परमेश्वरले अनि सम्पूर्ण ईश्वरको न्याय गर्नुहुनेछ, सम्पूर्ण देवी देवताहरूको न्याय गर्नुहुनेछ भन्ने बाइबलमा हामीले पढ्न पाउँछौँ। यशायाहको पुस्तकतिर हेर्नुहुन्छ भने तपाईँ हामीले पढ्न पाउँछौँ। हेर्नुहोस् है, त्यसै कारणले आज तपाईँ र हामी हाम्रो परमेश्वरको प्रशंसा गर्न जरुरी छ र उहाँकै डर र उहाँकै भयमा हामी आफ्नो जीवनयापन गर्नु जरुरी पर्छ। तपाईँ हामीले याद गरौँ त उहाँले हाम्रो जीवनमा कस्तो कार्य गर्नुभयो होला। शक्तिशाली कार्य उहाँले तपाईँ मेरो जीवनमा गर्नुभएको छ। अनि त्यो शक्तिशाली कार्यको निम्ति तपाईँ र मैले परमेश्वरलाई धन्यवाद चढाउनुपर्छ। र हामीले पुरानो समयका मानिसहरूमा हेर्छौँ, भजन 150:2 पदमा हामीले हेर्छौँ भने शक्तिशाली कार्यहरूको निम्ति उहाँको प्रशंसा गर, उहाँको उत्कृष्ट महानताको निम्ति उहाँको प्रशंसा गर भनेर यहाँ भजनकारले भन्नुहुन्छ। शक्तिशाली, हेर्नुहोस् त, परमेश्वरको शक्तिशाली कार्यहरूको निम्ति आज तपाईँ र हामीले परमेश्वरको प्रशंसा गर्नुपर्छ। तपाईँले मेरो जीवनमा उहाँले सबैभन्दा शक्तिशाली कामहरू गर्नुभएको छ, जो तपाईँले मैले कहिले पनि नसोचेका नचिताएका काम उहाँले तपाईँले मेरो जीवनमा गर्नुभएको छ। त्यसको निम्ति आज तपाईँ र मैले याद गर्नुहोस्, हाम्रो जीवनमा परमेश्वरले के काम गर्नुभएको छ। आज त्यो कामलाई याद गर्दै हामी उहाँको महानताको निम्ति आज हामी उहाँको प्रशंसा गर्नु जरुरी पर्छ। अनि हाम्रो परमेश्वर सर्वाधिकार है, अनि सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर सर्वशक्ति महान परमेश्वर, सबै कुरामाथि अधिकार जमाउने परमेश्वर हुनुहुन्छ, जो सबैभन्दा अघिल्लो र सबैभन्दा महान हुनुहुन्छ। त्यसै कारणले आज तपाईँ र मैले हाम्रो हृदयदेखि, हाम्रो अन्तस्करणदेखि हाम्रो जीवित परमेश्वरको प्रशंसा गर्नु जरुरी छ। अनि परमेश्वरले तपाईँ र मलाई चिन्नुभयो र तपाईँ र मलाई बोलाउनु भयो र तपाईँ र मलाई आफ्नो राज्यभित्र स्वर्गीय स्थानहरूमा बसाल्नुभयो। हेर्नुहोस् है, त्यसको निम्ति पनि तपाईँ र हामीले परमेश्वरलाई प्रशंसा गर्नुपर्छ, दिनुपर्छ। तपाईँ हामीले लुका 10 अध्यायमा के पढ्न पाउँछौँ? 10 अध्यायको हामीले 20 पदमा तपाईँ हामीले पढ्यो भने के पढ्न पाउँछौँ? तापनि दुष्ट आत्माहरू तिमीहरूको वशमा छन् भनेर रमाउने होइन, तर तिमीहरूको नाउँ स्वर्गमा लेखिएका छन् भनेर नै रमाओ। आज तपाईँ र मेरो नाउँ जीवनको पुस्तकमा लेखिएको भएको कारणले गर्दा नै तपाईँ र म रमाउनुपर्छ र रमाहट मनाउनुपर्छ र परमेश्वरको नाउँको प्रशंसा गर्नुपर्छ। प्रकाश 21 अध्यायमा तपाईँले पढ्नुहुन्छ भने तपाईँले पढ्न पाउनुहुन्छ कि तपाईँ र मेरो नाउँ जीवनको पुस्तकमा लेखिएको छ। हालेलुया। परमेश्वरले हामीले यसरी भन्नुहुन्छ, तिमीहरू यसको लागि खुसी हौ, यसको निम्ति तिमीहरू रमाऊ कि तिमीहरूको नाउँ जीवनको पुस्तकमा लेखिएको छ। आज शैतानलाई जित्ने अधिकार र मौका तपाईँ हामीले पायौँ भनेर होइन। लुका 10 अध्यायको 19 पदमा तपाईँलाई मैले पढ्न के पाउँछ भने परमेश्वरले सबै अधिकार तपाईँलाई मलाई दिनुभएको छ। सर्प र बिच्छुलाई कुल्चने शत्रुको सारा अधिकारमाथि तपाईँलाई मलाई अधिकार दिनुभएको छ। त्यो अधिकार पाएको निम्ति होइन, तर तपाईँलाई रमाउने यसको निम्ति हो कि जीवनको पुस्तकमा तपाईँ मेरो नाम लेख्नु भएको निम्ति हो कि प्रभुको दोस्रो आगमनमा आज तपाईँ हामीहरू आज स्वर्गमा रमाहट गर्न पाउनेछौँ। त्यसको निम्ति परमेश्वरलाई तपाईँ हामीले हाम्रो हृदयदेखि, हाम्रो अन्तस्करणदेखि उहाँको महिमा गर्नु र उहाँको प्रशंसा गर्नु जरुरी पर्छ। हाम्रो परमेश्वर कति महान र कति भयोग्य परमेश्वर हुनुहुन्छ। अनि तपाईँ र मैले सधैँ नै सदा सर्वदा अनि परमेश्वरलाई महिमा दिनुपर्छ। र परमेश्वरले आफ्नो महिमा हाम्रो जीवनमा प्रकट हुनुको निम्ति, गराउनको निम्ति आज तपाईँ र मलाई चुन्नु भएको हो। मिश्र देशमा उहाँले आफ्नो महिमा प्रकट गर्नुभयो। हेर्नुहोस् है, येशू ख्रीष्ट संसारमा हुँदा उहाँको सामुन्ने पनि उहाँले आफ्नो महिमा प्रकट गर्नुभयो। मत्ती 3 अध्याय, मत्ती 17 अध्याय। अनि येशूले यूहन्ना रचित सुसमाचार 9 अध्यायमा आफ्नो चेलालाई के भन्नुहुन्छ कि मेरो महिमा यिनीहरूको जीवनमा प्रकट होस् भनेर, मेरो काम यिनीहरूको जीवनमा प्रकट होस् भनेर यूहन्ना आयो भनेर भन्नुहुन्छ। आज तपाईँले मेरो जीवनमा उहाँले आफ्नो महिमा प्रकट गर्नुभएको छ। त्यसको निम्ति आज तपाईँले मैले परमेश्वरलाई धन्यवाद चढाउनुपर्छ, उहाँको प्रशंसा गर्नुपर्छ। अनि जति हामी उहाँलाई धन्यवाद दिन्छौँ, उहाँको प्रशंसा गर्छौँ, उहाँको महिमा हाम्रो जीवनमा बग्न थाल्छ। हालेलुया, आमेन भनौँ त। परमेश्वरलाई महिमा भएको होस्। भजनकारले के भन्नुहुन्छ? भजन लेखकले भजन 50:23 पदमा धन्यवाद बलि चढाउनेले नै मेरो महिमा गर्दछ र त्यसले मार्ग सुधार्छ, यसरी म त्यसलाई परमेश्वरको मुक्ति देखाउनेछु। हेर्नुहोस् त, धन्यवादको बलि चढाउनेले नै मेरो महिमा गर्छ। तपाईँलाई थाहा छ, पुरानो करारमा हामीले परमेश्वरलाई धन्यवाद दिनलाई विभिन्न प्रकारको बलिहरू चढाउन पर्थ्यो अनि त्यो बलिद्वारा परमेश्वर प्रसन्न हुनुहुन्थ्यो। तर यही भजन लेखकले आज भजन 51:17 पदमा के भन्नुहुन्छ भने आज कुनै पनि पशु प्राणीद्वारा म तपाईँलाई खुसी पार्न सक्दिनँ, प्रसन्न पार्न सक्दिनँ, तर प्रभु मेरो तोडेको हृदय नै तपाईँको निम्ति सुगन्धित धूप हो भनेर अनि भजन लेखकले भन्नुहुन्छ।
अनि यो बलि तपाईँ र मेरो तोडेको हृदय नै आज परमेश्वरको निम्ति बलिदान हो। अनि तपाईँ आफ्नो हृदयलाई तोडिकन हामी परमेश्वरको नजिक जानु जरुरी छ र परमेश्वरको नाउँको प्रशंसा गर्न जरुरी छ। आज परमेश्वर कति महान र कति भयोग्य परमेश्वर हुनुहुन्छ, अनि जसले आज हामीलाई मुक्ति देखाउनुहुन्छ र तपाईँ र मलाई मुक्ति देखाउनु भएको छ आफ्नो पुत्रको माध्यमद्वारा। हेर्नुहोस् है, उहाँले तपाईँ र मलाई मुक्ति दिनुभएको छ। यसको निम्ति हामी परमेश्वरलाई महिमा भन्न जरुरी छ र परमेश्वरको प्रशंसा गर्न जरुरी छ। अनि हामीले बाइबलमा हेर्छौँ भने कति व्यक्तिहरूले तपाईँ र मलाई परमेश्वरलाई प्रशंसा गर्न पनि आदेशहरू दिनुभएको छ, आज्ञाहरू दिनुभएको छ परमेश्वरको प्रेरणाद्वारा। अनि पहिलो व्यक्ति हुनुहुन्छ जसले हामीलाई आराधना गर्नु अनि परमेश्वरको प्रशंसा गर्नु प्रेरणा दिनुहुन्छ, अनि उहाँ चाहिँ हुनुहुन्छ दाउद हुनुहुन्छ। भजन 149:1 पदमा उहाँले यसरी भन्नुहुन्छ, हालेलुया, परमप्रभुको निम्ति एउटा नयाँ भजन गाओ, पवित्र जनहरूको समुदायमा उहाँको प्रशंसा गर। अनि उहाँले हामीलाई यो आदेश दिनुहुन्छ कि परमप्रभुको निम्ति हामी प्रत्येकले एउटा नयाँ गीतहरू गाउनुपर्छ, भजनहरू गाउनुपर्छ, उहाँको नाउँको प्रशंसा हामीले गर्नुपर्छ। हेर्नुहोस् त, र अनि पवित्र जनहरूको सामुने आज तपाईँ र हामीले उहाँको नाउँलाई उचाल्नुपर्छ। सारा समुदायको सामने हामी उहाँको प्रशंसा गर्नुपर्छ। सारा संसारको मानिसहरूको सामने हामीले परमप्रभुको प्रशंसा घोषणा गर्नुपर्छ, प्रशंसा गर्नुपर्छ र उहाँले गर्नुभएको महान र अचुक प्रेमको निम्ति हामी उहाँको प्रशंसा गर्नु नै पर्छ। अनि दोस्रो व्यक्ति हुनुहुन्छ जो हामीले पुरानो नयाँ करारमा पाउँदछौँ, जसलाई पावल भनेर चिनिँदछ। अनि पावलद्वारा पनि आज तपाईँलाई हामीलाई आदेश मिलेको छ। एफिसी 5:19 पदमा तपाईँले मैले के पढ्न पाउँछौँ? पावलले एफिसीमा भएको मण्डलीलाई, त्यहाँको विश्वासीलाई के कुराको शिक्षा दिनुहुन्छ? आराधनाको बारेमा उहाँले के भन्नुहुन्छ? प्रशंसाको बारेमा। एउटाले अर्कासँग भजन गीत र आत्मिकी गानामा बोल्दै र आफ्नो सम्पूर्ण हृदयले परमप्रभुको निम्ति गाउँदै र धुन निकाल्दै भन्नुभएको छ। आज पावलले यो कुरा किन भन्दै हुनुहुन्छ? हामीले एफिसी 5:18 पदमा हेर्छौँ भने दाखमद्यले नमात्याको कारण त्यो विलासित हो अनि पवित्र आत्माले भरिपूर्ण हो भन्ने शब्द चलाउनु भएको छ। आज किन पावलले त्यो कुरा भन्दै हुनुहुन्छ भनेदेखिलाई आज मानिसहरू परमेश्वरको आत्माले होइन, पवित्र आत्माले होइन, तर जाँड रक्सीले मातिँदथे। अहिलेको समय जाँड रक्सी, रम र विभिन्न प्रकार भन्छ, नाम थरी थरी नाम दिएको छ, तर पुरानो समयमा त्यसलाई दाखमद्य भनेर भन्थे। अनि दाखमद्य खाएर मात्तिँदथे। अनि त्यसै कारणले आज पावलले त्यहाँको मानिसहरूलाई के चेतावनी दिनुहुन्छ, के सिकाउँदै हुनुहुन्छ भनेदेखिलाई आज हामीहरू हरेक मानिसहरू अहिले तपाईँ र मेरो निम्ति पनि हो। आज हामी एक दोस्रोसँग मिलेर अनि परमेश्वरको निम्ति भजन गाउनु जरुरी छ, अनि गीत गाउनु जरुरी छ, अनि आत्मिकी गानामा तपाईँ र म बोल्नु जरुरी छ र सम्पूर्ण हृदयले उहाँको निम्ति तपाईँ र म आज हाम्रो हृदयबाट धुन निकाल्दै हामी उहाँको नजिक जानु जरुरी छ, हामी उहाँको प्रशंसा गर्न जरुरी छ। अनि यो वचन तपाईँ र मेरो निम्ति हामीको हो। आज हामी परमेश्वरको उपस्थितिमा जानु जरुरी पर्छ। अनि अर्को व्यक्ति हुनुहुन्छ जो परमेश्वरको प्रभु येशू मसीह संसारमा हुँदाखेरि उहाँको अति नै मनपर्ने, उहाँको घनिष्ठता मित्र भनेर हामी बाइबलमा पढ्न पाउँछौँ, जसलाई यूहन्ना भनेर भन्छ। जुन यूहन्नालाई आज मानिसहरूले ताडना दिनलाई मार्नको निम्ति जल के भन्छ उमालिराखेको तेलको भट्टीमा पनि हालेको थिए, तर पनि परमेश्वरले उसलाई जीवन दिनुभएको थियो। अनि अन्तमा उसलाई देश निकाला गरेको थियो र एउटा पद्म टापु भनेर भन्छ, त्यो टापुमा गएर बस्नुभएको थियो। अनि त्यहाँ परमेश्वरले यो व्यक्तिलाई दर्शन दिनुहुन्छ र उहाँले दर्शनमा के पाउँदै हुनुहुन्छ? उहाँले अचानकमा एउटा ठुलो स्वर्गमा सिंहासनलाई उहाँले देख्नुहुन्छ र स्वर्गमा यसो भनिरहेको, सिंहासनमा यसो भनिरहेको उहाँले आवाज सुन्नुहुन्छ। कस्तो आवाज सुन्नुभएको रहेछ? हाम्रा परमेश्वरको प्रशंसा गर। हेर्नु त, यो व्यक्तिले कस्तो आवाज सुन्नुभएको छ, ध्यान दिनुहोस्। म तपाईँलाई फेरि पनि भन्छु, यो यूहन्नालाई मानिसहरूले यूहन्नालाई आज उमालिरहेको बकबक उम्लेको कराईमा, तेलको कराईमा पनि हालेका हुन्, तर परमेश्वरले उसलाई जीवन दिनुभयो, किनभने उसको जीवनबाट पृथ्वीमा अरू पनि काम गर्न पर्ने थियो। र अन्तमा उसलाई देश निकाला गरे र पद्म टापु भन्ने ठाउँमा गएर अनि यो यूहन्ना बस्नुभयो। अनि त्यहीँ नै परमेश्वरले उसलाई दोस्रो प्रकारको दर्शन दिनुभएको तपाईँ हामीले बाइबलमा पढ्न पाउँछौँ। र उहाँले अचानक स्वर्गमा सिंहासन उघारेको उहाँले देख्नुभयो र स्वर्गबाट यसो भनिरहेको आवाज उहाँले सुन्नुभयो, हाम्रा परमेश्वरको प्रशंसा गर, उहाँका सबै दास हो, तिमीहरू साना र ठुला जसले उहाँको भय मान्दछौ। उहाँले स्वर्गमा के आवाज सुन्नुभयो त? आज तपाईँ र हामीले परमेश्वरको प्रशंसा गर्नुपर्छ। साना होस् ठुला होस्, जवान होस् वृद्ध होस्, हामी जस्तोसुकै अवस्थामा छौँ, हामी त्यही अवस्थाबाट हामी परमेश्वरको प्रशंसा गर्नुपर्छ।
किनभने आज प्रशंसाद्वारा परमेश्वर तपाईँ र मेरो जीवनमा प्रसन्न हुनुहुन्छ। उहाँले जो तपाईँ र मेरो जीवनमा गर्नुभयो त्यसको निम्ति हामी उहाँको प्रशंसा गर्न जरुरी छ। हालेलुया। परमेश्वरको वचन हामीलाई यसरी सिकाउँदछ। अनि परमेश्वरको प्रशंसा गर्नु, परमेश्वरको महिमा गर्नु, उहाँको नाउँको बढी बढाइ गर्नु, यो चाहिँ असल हो, यो सही हो, यो राम्रो हो, यो ग्रहणयोग्यको छ प्रिय मित्रहरू। त्यसै कारणले भजन लेखकले के भन्दै हुनुहुन्छ? भजन 92:1 र 2 पदमा उहाँले के भन्नुहुन्छ? परमप्रभुको प्रशंसा गर्नु र हे सर्वोच्च तपाईँको नाउँमा भजन गाउनु असल कुरो हो। हेर्नुहोस् त, आज परमप्रभुको निम्ति गीत भजन गाउनु, उहाँको प्रशंसा गर्नु, उहाँको नाउँको बढी बढाइ गर्नु, यो चाहिँ आज सर्वोच्चमा सिंहासनमा यो चाहिँ असल हो, यो सही हो, यो राम्रो हो भनेर अनि भजनकारले यसरी भन्नुहुन्छ भजन 92 मा 1 र 2 पदमा, बिहान तपाईँको करुणाको र राति तपाईँको विश्वसनीयताको घोषणा गर्नु। हेर्नु त, परमेश्वरले हामीलाई कति साह्रो प्रेम गर्नुभएको छ। उहाँको वचनले भन्छ विलाप 3 अध्यायको 23 पदमा, हरेक बिहानी मेरो करुणा तिमीहरूको निम्ति नयाँ भएर उदाउँदछ। अनि यहाँ भजनकारले के भन्दै हुनुहुन्छ? बिहान तपाईँको करुणा अरे। हरेक बिहानी परमेश्वरले तपाईँ र मेरो निम्ति आफ्नो करुणा नयाँ बनाउनुहुन्छ, ताजा बनाउनुहुन्छ, नयाँ आशिष, नयाँ उमङ्ग दिएर तपाईँ र मलाई बिहानी दिनुहुन्छ। त्यसको निम्ति तपाईँ र म परमेश्वरलाई प्रशंसा गर्नुपर्छ। यो परमेश्वरको निम्ति ग्रहणयोग्य छ र परमेश्वरको निम्ति असल र सही छ। प्रिय मित्रहरू, यो असल छ भन्ने बाइबलले भन्दछ। अनि भजन 147:1 पदमा भजन लेखकले के भन्छन्? हालेलुया, हाम्रो परमेश्वरको प्रशंसा गाउनु कति असल कुरो हो, उहाँको प्रशंसा गर्नु कति रमाइलो र उचित छ। हेर्नु त, हाम्रो परमेश्वरको प्रशंसा गर्नु कति असल हो, उहाँको प्रशंसा गर्नु कति रमाइलोको कुरा हो, या त रमाइलो हो, यो चाहिँ उचित छ, यो चाहिँ राम्रो छ भनेर भजनकारहरूले आज बारम्बार हामीले भजनको पुस्तकमा हामीले पाउँदछौँ। धेरैभन्दा धेरै भजनहरू हामीले आज बाइबलमा हामीले भजनकारमा हामीले पाउँदछौँ, भजनको पुस्तकमा हामीले पढ्न पाउँदछौँ। त्यसै कारणले गर्दाखेरि आज तपाईँ हामीहरू प्रशंसा र योग्यको परमेश्वरलाई नै हामीले प्रशंसा गर्नुपर्छ। अनि यो कामलाई त्यही व्यक्तिलाई सुहाउँछ जो धार्मिक जीवन बिताउने व्यक्ति हुनुहुन्छ, जो परमेश्वरको निम्ति आफ्नो जीवन समर्पित गर्नुभएको छ र आफ्नो साँचो हृदयले परमप्रभुलाई खोज्नु भएको छ, पुकार्नु भएको छ। अनि त्यही धार्मिक व्यक्तिलाई चाहिँ यो सबै कार्य गर्नु सुहाउँछ भन्ने बाइबलले हामीलाई बताउँदछ। भजन 33:1 मा यहाँ भजनकारले के भन्नुहुन्छ? ए धार्मिक गण हो, परमप्रभुमा आनन्दित आनन्दित भजन गाओ, सोझो मन भएकाले उहाँको स्तुति गर्नु सुहाउँदछ। हेर्नु त, यो सबै सम्पूर्ण धार्मिक गण हो, धार्मिक जीवन बिताउने व्यक्तिहरू हो, परमप्रभुमा आनन्दित र भजन गाओ अरे। आनन्दित हुनै उहाँको प्रशंसा गर, उहाँको भजन गाओ है। अनि सोझो मन भएकाहरू उहाँको स्तुति गर्नु सुहाउँछ भने भन्दा जसको सोझो मन छ, सोझो हृदय छ, आज त्यही व्यक्तिले नै परमेश्वरको प्रशंसा गर्नु अनि परमेश्वरको भजन गाउनु सुहाउँछ र यो असल हो भनेर अनि भजनकारले हामीलाई यसरी बताउनुहुन्छ। त्यसै कारणले आज तपाईँ र हामीहरूले परमेश्वरको प्रशंसा गर्नु जरुरी छ र परमेश्वरको महिमा गर्नु जरुरी छ। र परमेश्वरको महिमा गर्दै गर्दा, परमेश्वरको उपस्थितिमा जाँदै गर्दा आज तपाईँ र मेरो जीवनमा थुप्रै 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 अनि छुटकारा पाएको तपाईँ र मैले महसुस गर्न सक्छौँ, तपाईँ र मैले थाहा गर्न सक्छौँ। परमेश्वरको उपस्थितिमा आउँदा, परमेश्वरको नजिक जाँदा आज हामीले परमेश्वरको महिमालाई हामीले हाम्रो बिचमा प्रकट भएको र प्रकट हुनुभएको तपाईँ र मैले महसुस गर्न सक्छौँ। त्यसै कारणले प्रिय मित्र, आज तपाईँ र मेरो जीवनदेखि परमप्रभुको प्रशंसा गर्नु जरुरी छ र परमेश्वरको नाउँको जय जयकार गर्न जरुरी छ र उहाँको नाउँलाई उचाल्न जरुरी छ। परमेश्वर कति महान र कति भयोग्य परमेश्वर हुनुहुन्छ। त्यसैले हाम्रो हृदयदेखि, हाम्रो अन्तस्करणदेखि परमप्रभुलाई प्रशंसा चढाउनु जरुरी छ। आजको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। हस् त, जय मसीह।